तिमीहरू छ भने खिचाएको मोबाइल।
तपाईँले बेला गरिहाल्नुहुन्छ नि, तपाईँले मोबाइलमा, तपाईँ मोबाइलबाट हाम्रो मोबाइलमा हाल्दै भर पर्छ ल।
है, मेरो अट्दैन कि धेरै।
त्यो दुनामा राखे हुन्छ कि त्यो मखमली हुन्थेन नि।
हुन्छ कि सबै हुन्छ।
दाइ फेरि घर ब्याग पऱ्यो।
मित साखै मित हो नि।
मित हुनुहुन्छ? बुढाहरूको एकदम मिल्ने पार्टनर होला भनेको मितै हुनुहुन्छ। होइन, उहाँ यता होइन, सबैसँग मिल्ने। हाम्रो दाम्पत्य चाहिँ एकदम घनिष्ठै थियो क्या, होइन त गोविन्द बाबु? हजुर, होइन घनिष्ठै हो। बा त वहीँ जाने बस्ने, अब के के भन्नुपर्ने हो, भान्जा भान्जी भेना ज्वाइँ भन्नुपर्ने सबै।
दिँदै गर, दिँदै गर।
हामी हाम्रो
आजको कार्यक्रमका
केन्द्रीय सदस्य एवं
अघि सँगै आएको
मन्त्री गण्डकी प्रदेश सांसद कमरेड हरिबहादुर चौहानलाई
जानु भन्दै उहाँले बाँध्नु।
श्रद्धाञ्जली शोक मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यता एकछिन ध्यान केन्द्रित गरौँ है साथी हो।
यता ध्यान दिनु है त। त्यसो भए हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र का अभिभावक हामी सबै यस पार्टीमा नेपाल कम्युनिस्ट पार्टी माओवादीमा आबद्ध सबै कमरेडहरूका आदरणीय बुवा हर्कबहादुर घले परियारको असामयिक निधनको यो पाँचौँ दिन बन्दिपुर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बन्दिपुर गाउँ पार्टी समितिको तर्फबाट आयोजित यस भावपूर्ण श्रद्धाञ्जली कार्यक्रममा उपस्थित पार्टीका सदस्य केन्द्रीय सदस्य कमरेडहरू, हाम्रो पार्टीका ज्येष्ठ कम्युनिस्ट आदरणीय कमरेड लगायत प्रदेश, जिल्ला र गाउँ पार्टीका सम्पूर्ण सदस्य कमरेडहरू, असामयिक निधन हुनुभएका हाम्रो अभिभावक हर्कबहादुर घले परियारका ज्येष्ठ सुपुत्र हाम्रो विद्यार्थी मोर्चादेखि अब यो प्रेससम्म सञ्चारसम्मको नेतृत्व गर्दै आउनुभएका रामबहादुर घले परियार, उहाँका भाइ गोविन्द घले परियार लगायत अब आमा दिदीबहिनीहरू सबै परिवारजन, यहाँहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेश सभा संसदीय दलको तर्फबाट पनि यहाँहरू सबैलाई क्रान्तिकारी लाल अभिवादन टक्राउन चाहन्छु।
अलि चिसो पानी मूलको पानी छ होला।
मैले अब यति बेला मुख्य कुरा चाहिँ बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने कुरा नै मुख्य हो र उहाँप्रति हामीले मौन धारण गरेर हार्दिक श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ र पनि म फेरि पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र रामबहादुर घले परिवार, गोविन्द घले परिवार लगायत उहाँका दिदीबहिनी, आमा सबैप्रति यो दुःखद घडीमा गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। अब यो मैले पनि अब फेसबुकतिरै हेरेर रामबहादुरले नै राखेको, म हस्पिटल लगेको एउटा हेरेको थिएँ मैले। अब म फेरि यता र उता सायद पोखरै होला भन्ने भयो, कहिले म पोखरा हुने कहिले नहुने, यस्तै यस्तै स्थितिमा एकाएक चाहिँ उहाँ दिवंगत हुनुभयो, बित्नुभयो भनी फेरि फेसबुकमै मैले पढेँ। र अब यता चाहिँ कहिले गर्ने त, हामी कहिले जुट्ने त त्यहाँ भनेर बन्दीपुरको पार्टीसित पनि अब छलफल गरेँ। यसरी आज पाँचौँ दिनमा गरौँ भन्ने कुरा भएर यहाँ उपस्थित अब भएका छौँ। र मुख्य कुरा उहाँकै प्रेरणाले अब बुवा आमा एउटा हाम्रो सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। हामी जतिसुकै पढ्या हौँला, बुझ्या हौँला र अब हामी कसैबाट प्रभावित पनि हौँला, तर पनि घरमा हाम्रो अभिभावक भनेको बुवा आमाको प्रेरणा कस्तो हुन्छ त्यो निकै ठुलो महत्त्वपूर्ण कुरा हो। त्यो प्रेरणाले नै हामी क्रान्तिकारी आन्दोलनमा निरन्तर लागिरहन सक्छौँ, त्यहाँ दृढतापूर्वक अगाडि बढिरहन सक्छौँ। यदि त्यहाँ त्यस्तो चाहिँ प्रेरणा हामीले यदि पाउन सकेनौँ भने अब म हेर्छु कतिपयको जीवन, आन्दोलनको जीवन हेर्ने गर्छु, त्यहाँ चाहिँ केही न केही असर प्रेरणा पाएको र परिवारबाट प्रेरणा पाएको र नपाएकोमा केही न केही असर त पक्कै देखिन्छ। यसकारण अब मलाई चाहिँ अब सबै यहाँ अब दिदीबहिनीहरू पनि सामान्य म चिन्छु, रामबहादुर घलेलाई त अब राम्ररी चिन्ने नै भएँ। उहाँ जुन दृढतापूर्वक लागिराख्नु भएको छ त्यसमा पक्कै पनि उहाँको प्रेरणा हुनुपर्छ भन्ने कुरो यसै अनुमान गर्न सकिन्छ। त्यसको निम्ति उहाँ नरहनु भए पनि उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब
हजुर,
यो परिवारले रामबहादुर घले मात्रै होइन, यो सिङ्गो परिवारको
को भन्नुभयो, को होला? म त जितबहादुर हो।
अब योगदान पार्टीले बिर्सिएको पनि छैन, बिर्सिनु पनि हुँदैन। तर पनि अब कतिपय कुराहरू हामीले व्यवस्थापन
बुढी बाख्रा बेच्ने कि होला, म यहाँ छु अन्त्य।
गर्ने कुरामा कमी कमजोरी भएको हुनसक्छ। यो भने अब हामीले अब स्वीकार्नु पनि पर्छ।
जाला नि 6000 जति
अब कहाँ के रहेको छ, कमी कमजोरी कहीँ केही रहेको छ भने त्यसलाई सच्याएर पनि जानुपर्छ र यो परिवार निरन्तर क्रान्तिमा, निरन्तर पार्टीमा आबद्ध हुने नै छ भन्ने एउटा विश्वास पनि प्रकट गर्न चाहन्छु।
जान्छ जान्छ, लानु 6000 भयो। होइन होइन, 6000 भयो।
अब अर्को कुरा एउटा मैले अब सुने, यहाँ आएर पनि देखेँ, एउटा भाइ अब परम्परागत ढङ्गले काजक्रियामा रहनु भएको छ, एउटा भाइ अब रामबहादुर घले अब भिन्न तरिकाबाट
ल ल ल, लानु। गएको
अब बुवाको एउटा सम्मान, यसलाई अब काजक्रिया भन्नु नमिले पनि सम्मानको खातिर उहाँ पनि डटिराख्नु भएको छ।
छोड्दै छोड्दै बाली गएको छैन।
अब यो दुइटै सम्मानको तरिका हो। मैले यो चाहिँ अब यहाँ के के भयो होला, अलिअलि बहस पनि पक्कै भयो। कुरा के रह्यो त भन्दाखेरि कुन तरिकाले सम्मान गर्ने, एउटा हाम्रो पुरानो तरिकै छ जुन हामी गर्दै आएका छौँ, त्यो तरिकाले सम्मान गर्ने कि अर्को तरिका अहिले रामबहादुर घलेले जे गरिराख्नु भएको छ त्यो तरिकाबाट गर्ने भन्दाखेरि हामी चाहिँ रामबहादुर घलेले जुन तरिका अपनाउनु भएको छ त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ पर्यो। यो विषयमा के त यहीँ वरपरको कुरा गर्दा पनि तपाईँ हामीले देखेका छौँ, भीमप्रसाद गौतम आमा बित्नुभयो, आमा बित्नु हुँदा म आएँ, भीमप्रसाद गौतम के गरेर बस्नुभयो होला म जिज्ञासा थियो, अनि उहाँ आएर हात मिलाउनु भयो। भनेपछि त्यो चाहिँ अब भने मतलब अलगै रहेर यो पुरानो परम्पराभन्दा अलगै तरिकाबाट आफ्नो पितृको अर्थात् आमाको सम्मानको खातिर उहाँ स्वागत गर्नुभयो, हात मिलाउनु भयो। त्यो नयाँ तरिकाबाट आमाको सम्मान गर्नुभयो, आमाप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो अथवा पुरानो भाषामा भन्दा आमाको क्रियाकर्म गर्नुभयो। त्यसरी नै मैले अशोक लम्साललाई पनि सम्झिन्छु। मैले अलिअलि त विरोध पनि गरेको थिएँ त्यति बेला। क्युमा गएँ, उहाँको पनि आमा बित्नु भएको, गएको भाइ बस्नु भएको, अशोक लम्साल चाहिँ नबस्नु भएको, उहाँ नि चोखो खाने होइन, अलग्गै अब रहने र साथीहरूलाई चाहिँ म्यानेज गर्ने यो तरिकाले गर्नुभएको थियो। मैले वरपरको के उदाहरण मात्रै भने। र कतिपयले चाहिँ के गरियो त भन्दाखेरि अब जस्तो अब हाम्रै अब यहीँ म आफैले पढाएको बुवा त साथी नै केदार पौडेलको बुवा, केदार पौडेल, पूर्ण पौडेल त हाम्रो विद्यार्थीको महासचिवै हुनुहुन्थ्यो। उहाँको बुवा बित्दाखेरि त्यो परिवारको कोही पनि काशीले बसेन। हामीले भने जसलाई मान्यता दिएको नयाँ तरिकाबाट सबै चाहिँ रहे, सबै अब हाम्रो भाषामा भन्छ चोखो कपडा लाएर होइन, शुद्ध कपडा लाएर अलग्गै बसे। हामी भेट्न गयौँ त्यो तरिकाबाट अब यो धुप धुवार आदि इत्यादि, बत्ती बाल्ने आदि इत्यादि पनि भयो, त्यो तरिकाले गऱ्यो नि त त्यहाँ। अनि अहिले पछिल्लो चरण अब चाहिँ हाम्रो प्रचण्डको अब श्रीमती सीता दाहाल नै बित्नुभयो। बित्दाखेरि म पनि अब पुगेँ, तपाईँ हामी कतिपय पुग्यौँ होला बालुवाटारमै, उहाँ प्रधानमन्त्री भइराखेको बेलामा त्यस्तो भयो। त्यहाँ गएर हेर्दा पनि उहाँको सिङ्गो परिवार चाहिँ अब त्यही तरिकाले अलग्गै रहेर परम्परागत तरिकाबाट होइन, भिन्न तरिकाले नयाँ तरिकाबाट रहनुभयो। हामी सबै गएर उहाँ अब श्रद्धाञ्जली र संवेदनाको क्रमशः त्यो गर्ने काम गऱ्यौँ। उहाँहरूप्रति गहिरो संवेदना छ भन्यौँ, उहाँहरूले अब सुन्नुभयो ल धन्यवाद भन्नुभयो लास्टमा। त्यसरी त्यो प्रक्रियाद्वारा पनि हामीले गऱ्यौँ। मैले यो अलिकति यहाँ चर्चा गर्नु उपयुक्त ठाने, हामीले यो तरिकाबाट जानुपर्छ भन्नेमा अब जोड दिँदै आएका छौँ। तर कुरा के रह्यो त भन्दाखेरि यो सांस्कृतिक क्रान्ति भने हामीले सांस्कृतिक रूपमा क्रान्ति गर्ने भनेको क्रान्ति अलिक कमजोर हुँदै जाँदाखेरि उल्टिँदो रहेछ, उल्टिने गरिरहेको छ। हामी त यही तरिकाबाट जाने भन्दै थियौँ। त्यस्तैमा जस्तो मेरै कुरा गर्दाखेरि मेरो बा बित्नुमा म युद्धमै थिएँ, हामीले यही तरिकाबाट गऱ्यौँ। म त युद्धको फिल्डबाट होइन यसै श्रद्धाञ्जली कार्यक्रम आदि इत्यादि गरेर गरे हो। छोरो शहीद भयो, छोरोको पनि त्यही तरिका गऱ्यौँ होइन, यो तरिकाबाट गर्दै आयो। तर पछि भइदियो के त, मैले यहाँ सुनाउनै पर्छ भने सुनाऊँ। जब हामी शान्ति प्रक्रियामा आयौँ अनि त्यसपछि अब हामी अब यो संसदीय व्यवस्थालाई पनि उपयोग गर्नतिर लाग्यौँ। त्यहाँनिर अब अलिअलि हामी भुत्ते भए जस्तो देखियो, सांस्कृतिक रूपमा पनि हामी भुत्ते भए जस्तो देखियो। हुँदै जाँदा त कतिसम्म भयो भन्दाखेरि शहीद भएका मान्छेको पनि काजक्रिया, शहीद भइसकेका मान्छेको पनि काजक्रिया हुनु पर्यो थाल्यो होइन, त्यो पुरानै तरिकाबाट भनेपछि झसङ्ग हुनु पऱ्यो नि त। यो के हो त भन्दाखेरि अब हाम्रो सांस्कृतिक क्रान्तिमा अब विचलन आयो। जुन सांस्कृतिक क्रान्ति गर्ने भनेको थियौँ त्यहाँ विचलन आयो। त्यसले गर्दा अहिले यसरी नयाँ तरिकाबाट गर्नुपर्छ भन्ने चाहिँ अलिक कमजोर परे जस्तो होइन। यो स्थिति अब बन्न पुगेको छ। यसलाई चाहिँ यसरी नै बुझ्नुपर्छ। हामीले जान खोज्या त नयाँ तरिकाबाट सम्मानै हो क्या, यो अपमान होइन नि। सम्मान कसरी गर्ने, अनि परम्परागत ढङ्गले गर्ने कि नयाँ तरिकाबाट गर्ने भन्ने कुरा हो। हामीले नयाँ तरिकाले गर्नुपर्छ भन्दै आएको हो। तैपनि अब यहाँ अब दुइटै मिसियो भनौँ न। अब तपाईँहरू सल्लाह गर्नुभयो, पुरानो तरिकाबाट पनि नयाँ तरिकाबाट पनि भएको छ। अब यो अब ठिकै छ होइन, तैपनि अब अगाडि बढ्ने चाहिँ यतै हो है, नयाँ तरिकामै हो भन्ने कुरा पनि मैले भन्न चाहेँ। र यति कुरा राखेर अन्तमा फेरि अब बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै तपाईँ सम्पूर्ण परिवारप्रति पार्टीको तर्फबाट गहिरो संवेदना व्यक्त गर्दै अब यो परिवार सधैँ पार्टीको साथै रहनेछ र पार्टी यो परिवारकै साथ रहनेछ भन्ने विश्वास पनि दिलाउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। लाल सलाम।
धन्यवाद।